लगाइदिनु ल।
डेट अफ भएको छ कि छैन, कस्तो छ?
खै देऊ न।
म सानो।
मसाला।
खै बटुको।
तपाईँ म सानो हो तर्साउने हो भन्छ।
खम्बा तारेको छौँ किनभने भित्र अलिकति साँघुरो भयो, यहीँ बाहिरै बनाउँ चट्ट भनेर बाहिरै बनाउँदै।
फेरि भोलि पानी भर्न आएको हुन्छ।
किमा एक बाल्टी नै छ।
टाटा।
या अब त्यो माथि चाहिँ पानी थपिदिइराख, पहिले उम्लिँदै गर्छ अनि खनायो। टाइमलाई हामी चाहिँ सदुपयोग गर्दैछौँ है। भाइ त्यहाँ छ, मङ्की हेर्नु। मैले तपाईँहरूलाई यहाँ किन पसेको भने गाउँ देखाउनुलाई त। यो गाउँ मेरो गाउँ।
कस्तो म त बिर्सेछु। लौ तिमीलाई।
एकै ठाउँ नमिले बसाले।
आऊ भाइ, अलिकति तिमी हाल।
अनि तिमी नानालाई माया गर्दैन।
बुनुलाई नाना होइन बुनु।
आइसमै आऊ यहाँ तिमी आऊ त। म अझै खानु खानु।
ए भाइ पक्रिदिनु न। नाना लाग्छ यता पनि यता पनि अहिले जुदो गर्नु अरे।
Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ म एक्लै सुरु गरिरहेको छु र आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। आज चाहिँ हामी मोमो बनाउँदैछौँ। अनि तिहारको मासु छ नि त, तिहारको मासुलाई चट्टसँगले मोमो खाने प्लान धेरै अगाडिदेखिको हो। अनि आज चाहिँ हाम्रो गाउँबाट फ्यामिली ग्रुप नै निस्किनुहुन्छ, फ्यामिली सबै परिवारै निस्किनुहुन्छ। सबैलाई बोलाएको छु, बोलाउनु चाहिँ अब कति निस्किनुहुन्छ। अनि जेठा दाइ भाउजू चाहिँ घरमा पाहुना आउँछ अनि अलिक आउनु भ्याउँदिनँ होला भन्दै हुनुहुन्थ्यो। अनि आउनुभयो भने ठिकै छ, आउनु भएन भने चाहिँ उहाँहरूलाई पनि मोमो पठाइदिनु पर्ने हुन्छ। अनि चट्टसँगले सबै भएर चाहिँ आज मोमो बनाउने प्लान छ, मोमो बनाउने खाने। अनि यो हाम्रो महलमा चाहिँ पहिलोचोटि परिवारै आउँदै हुनुहुन्छ क्या, यहाँभन्दा अगाडि आउनु भएको थिएन। आउँदा पनि कहिले दुईजना कहिले तिनजना गरेर आउनुहुन्थ्यो, तर यसपालि चाहिँ मैले सबैजनालाई बोलाएको छु किनभने तिहारको रमझममा हामी सबै परिवार बसेर मिठो मसिनो खानु नपाए पनि अहिले पनि तिहार सकेको त छैन होइन, त्यही पनि सबैजना बसेर यसो खाऊँ न भन्ने प्लान छ मेरो चाहिँ। अनि सबैजनालाई मैले बोलाइरहेको छु, सबैजना आउनुभयो भने एकदमै तपाईँहरूलाई पनि रमाइलो हुनेछ र हामीलाई पनि एकदम रमाइलो हुनेछ। यसमा चाहिँ धारातिर गएको छ, अहिले बिहानको ठ्याक्क 7 बजिसक्यो गाइस, त्यही हो है। अनि मौसमहरू यस्तो छ है, यतापट्टि घाम लागिरहेको छ तर तुवालो पनि लागेको छ है त, कि त्यति धेरै क्लियर देखिएको छैन। प्यारे लिन
छु कता जानु? हुन्छ।
ल गाइस, अब चट्टसँगले हामी इस्कुसको दान टिप्छौँ। छोरी त्यहाँ बसिराख्नु ल, हामी इस्कुस लिएर आउँछौँ, उसिनी खानुपर्छ, इस्कुस लिएर आउँछौँ ल। यस्तो कलिलो खाले इस्कुस टिप्दैछु चट्ट। सल्लाहमा चाहिँ हामीले चट्टक बनाएको थियौँ अस्ति नै मोमो, इस्कुसमा खाएको लास्टै मिठो भयो। अनि जो सागसब्जीहरू नभएको बेलामा राम्रो हुँदो रहेछ पोर्क इस्कुस मोमो। खै नानी पुग्छ होला हौ, यति चाहिँ टिपै ले पुग्छ, माथि पनि छैन।
साग छ।
गाइस यो चाहिँ हाम्रो रायोको साग होइन, यहाँ इस्कुस, यो इस्कुस अनि यो रायोको साग। अनि हाम्रो मासु चाहिँ उहाँ छ है त, यहाँ मासु छ। यो सुँगुरको मासुमा चाहिँ बनाउँछौँ। यहाँ हाम्रो राँगाको मासु चाहिँ खाएको छैन, त्यसमा अलिक ठिक हुँदैन नि त।
हो। ल गाई चाहिँ मासु, सुँगुरको मासु पुग्छ त मासुले।
मासु भन्ने चिज धेर लाउने होइन नि त बुढो, यसो गन्ध बनाउने हो।
ल मासु चाहिँ यति छ तर पुग्छ होला। गाइस 2 केजी मैदा छ हामीसँग है, अनि पुग्छ पुग्दैन हेरौँ। बिहान जाडो छ, लास्टै जाडो भइरहेको छ अहिले। अनि त्यही पनि ज्याकेट त फुकाउनु पर्यो भनेर ज्याकेट चाहिँ फुकाइसकेको छु मैले। सकेँ है त मैले चाहिँ।
भुइँ ए बिरा लगाएको रहेछ नि त भुसुङको। ए लड्छ यत्रो नहुने हिउँको डल्ला भाइ।
लगाइ छ्याक्क घाम झुल्क्यो है त, देख्न सक्नुहुन्छ त कुहिरो च्यास्स लागेर अलिकति मजाले झुल्किसकेको छैन है। अनि नानाहरू पनि अलि छिटो आउनु भनेर हिजो भनेको थिएँ, फेरि भर्खर फोन गरेको आउनु लागेको भन्दै हुनुहुन्छ। तर हामीले चाहिँ यहाँनिर इस्कुस चाहिँ तासिसक्यौँ। अब धुने हो ए
हजुर आइहाल्छु छोरी,
त्यहीँ बस्नु है, बाहिर चिसो छ लास्टै।
आइहाल्छु आइहाल्छु नाना आइहाल्छु। ए
आऊ न त उसले, आऊ आऊ भाइ लिएर आऊ। कता छ भाइ? इस्कुस थोरै धुन्छौँ हामी।
हामी पनि सकेछ।
फुल चुचु दिन्छु म, त्यो जुन दिन्छु म, पिरतीको मिठो हर धुन दिन्छु म, मागी मात्र हेर मसँग जीवन दिन्छु म।
माथिकै होस् न, माथिकै होस्।
जुत्ता खै लिएर आऊ, अर्को जुत्ता पनि लिएर आउनु जानु है, अर्को जुत्ता पनि चाहिन्छ।
हरियो है।
अरे ल
ए ल ल ल हामी आएको ल काटे ल।
हजुर,
छोरी तपाईँको खुट्टा उता लानुहोस्। बुढोले काट्नु हुँदैछ करेला चाहिँ गाइस देख्न सक्नुहुन्छ हौ,
किनभने मैले काट्नु जानिनँ।
किनभने मैले काट्नु जानिनँ। अनि बेबी चाहिँ यता तन्किँदै हेर्नु हुँदैछ, एक्सर्साइज गर्नुभएको होला। ल तन्किने मजाले। एकछिन नगर्नु न छोरी खोर्सानी।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, ती ओठमा मुस्कान सजाउँछु। नानाहरू पनि आइपुग्नु हो, घाम पनि खतरा लाग्यो। नाना चाहिँ यहाँ बाल्टी धुनु लाग्नुभयो, यही बाल्टी।
कहाँ खनाउने यो चाहिँ चारो?
ल टप आयो गाइस, भाउजू पनि आउनु भएको छ। नाना र भाउजू चाहिँ आइपुग्नु भएछ। नाना भाउजू भान्जा भान्जी चाहिँ खै।
पानी तलै त अहिले बित्छ भनेर नलिएको एकछिनमा
ल हामी यो सुँगुर चारो पकाउने नै धुन्छौँ मजाले है, त्यो उसले जालीले बाहिरभित्र गोटी गोटी धुनु।
ओछाड गर्दा, जुत्ता भाँडा गर्दा, चिया खाँदा।
आइ गर्नुभन्दा ल चरा मार्नुभयो
होइन, चराले भेटेन त।
हो र आमाहरू।
आमा त ज्वरो आएर त अहिले सक्यो भने निस्किन्छु भन्दै त।
लगाइ चाहिँ अब यहाँ जेठानी देउरानी गर्दै हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ भाउजू। छोरीलाई चाहिँ कसले चाउचाउ ल्याइदिनु भयो अरे? हुन्छ चाहिँ फुपूले, फुपू भन्नु त नानाले नै हो। ए दादाले। ए
साग त ठुल्ठुलो हुँदा नि हुन्छ है।
ल गाइस, कुखुराले हाम्रो बच्चा निकालेको छ, किनेर ल्याएको है यो चाहिँ। चट्ट पारेर बाहिर पनि धुनुपर्छ मजाले। हुन त गोली अब आकाशतिर हान्ने त कहाँ पुऱ्याउनुहुन्छ, कहाँ जानु? ल नानालाई यो बाल्टी धुने एक घन्टा लाग्यो गाइस। ल गाइस, नानाले बाल्टी पनि एकदम सेतो बनाएको छ है त, नयाँ न नयाँ बनाएको छ। सुँगुर चारो लाउने बाल्टी हो खासमा। अब अझ किमा अलिक धेर हुने भएर यसैमा गर्दैछौँ हामी। ल चट्ट भयो है त,
गयो यो ढुङ्गा भन्ने मान्छे। यहाँ हेर्नु त, यस्तो बनाएर बनाएर गयो
ल सेतो बनायो। ल चोट बनाएछ नि त भान्जाको
ढुङ्गाले। यसरी हानिरहेको थिएँ, यसरी के यस्तो गरेर हानेको त यस्तो यस्तो भएर पो गएछ।
हो र। हौ त्यहाँ बाल्टी ल
सबै केटाहरू मिसाउनु हो।
मम्मी हेर्नु त, उयो धनुषले।
त्यो पनि छ।
मम्मी मसला पनि लाउनु ल,
माइली रुइसक्यो है यहाँ।
भाउजू रुँदै हुनुहुन्छ, किन रुनुभएको आज?
प्याज काटेर।
हाँसी हेर्नु न हाँसी।
मलाई नि आँखा छिट्टो पर्छ। नै खाँदै बस्नु ल, म खोजिदिन्छु है।
ल गाइस, काटिसक्यो है त चट्ट मरमसलाहरू। अब
मेलिनाले बोकेर टुइँ टोकिहाल्छ त्यसलाई।
तेल खार्नु,
उयो काट्ने होला कि मसिनो कि के गर्ने त?
लाग्दैन त,
मासु काट्नु, एकजना एकजनाले तेलहरू खारेर हाल्ने आउँछ।
म काटौँ मासु, तर आउँछ कि आउँदैन थाहा छैन, एकचोटि ट्राई गर्छु ल।
ल
आउँछ मम्मी।
ल गाइस, नानालाई काम हराएँ मैले मासु काट्नु, दाबेले
मलाई आएन भने चाहिँ काट्नु ल। कत्रो यो खुकुरी पाउँदैन
छाला छिल्नुपर्छ। उता देऊ यो
भने चाहिँ के गर्छ छोरो?
भिसीको मिसाइदिउँ क्या, मिठो हुँदैन होला है, बोसो बोसो खाले
केही न केही
निकाल्दिनँ।
होइन। अहिले हेरौँ न, अलिक त्यसले त्यो छाला छाला
ऊ त्यो खुकुरीले काटेको भयो हुन्छ नि, लामो खुकुरी। ए हा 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 मुटु मुटु।
भन्दा
पसल जाऊ भन्दा चाहिँ नटेर नटेर मम्मीलाई पछि होइन।
खाइदिनु
जिरा किनेर लाउनु कि जिरा
मुटुमै। जिरा पिस्नुपर्छ।
मलाई सबै लगाइदिनु होला।
डेट अफ भएको छ कि छैन, कस्तो छ?
खै डेट अफ टप 2026 26 25 हो अहिले होइन, एक महिना
जीवनको मासु खतरा बेच्छ क्या।
मामा
भन्छ
नगर न माइजूलाई त्यो अप्ठ्यारो भयो भने के गर्छ।
मसला निकालिरहेको छु, मसला हालेको ल
हजुर कस्तो
हालेको रहेछ।
रङ
ल्वाङ भन्नुहुन्छ।
भाइलाई बुइनलाई बट्टीकोमा देऊ न।
मसाला
मसला
तपाईँ म सानो हो तर्साउने हो भन्छ, तर्साउने हो तपाईँ,
बटुको के भन्नुभएको?
तर्साउने हो तपाईँ।
तर्साउने?
अँ
के को तर्साउने?
अनि म सानो हो भन्नुहुन्छ। अनि
अझै छ झर्लाई
जिरा पिस्नेहरू कता कता छ त्यो सिलौटामा।
ल यहाँ नाना चाहिँ सिलौटा धुनु हुँदैछ है त। यसो जगर धेर छ कि जगर यति हो।
यति पर्छ तर भुइँसिनु नानु नगर न एकछिन,
ल अब खायो कहाँ खाने रे?
एकछिन पर्खनु ल।
खै अहिले पाइदिनु मलाई, म घटेको छु नि त अहिले तपाईँको।
छैन घटेको यत्रो मोटो
कति केजी
उयो अजिना पनि छ नाना लगाउनु है।
देखाइ देखाइन्छ अनि
के भयो अरे भन्नु? मुटुमै बस्यो मुटुमै, मेरो यो मनलाई हलचल गरायो।
खाने। मम्मी मिलुलाई पानी दिनु रे।
यो चाहिँ अजिना है गाइस, अजिना हाल्दै हुनुहुन्छ भाउजूले। यहाँ थोरै जिरा पिसेर हाल्छ नानाले, अनि नुन पनि पिस्नु, त्यो छ नुन।
छैन
मधेसमा के यससँग खान्छ त, कस्तो मिठो हुन्छ,
मासुसँग खान्छ अरे नाना, मिठो हुन्छ अरे।
हामी पनि बनाउँदा
ऊ के लाउनु पनि पर्छ अरे।
उसिन्नुपर्छ अरे खरानीसँग, अनि धोएर अनि सुकाएर अनि चट्टसँगले मासुसँग पकाउने अरे। लिम्बूहरूको त मेन खाना अरे त्यो त। ल गाइस, नानाले पेल्ने अरे आज चाहिँ। नाना पेल्छ, म डल्ला बनाउँछु, निस्माले चाहिँ खिच्छ। त्यतिको बनाउँदा हुन्छ,
चोकतिर हौ भाइहरू
त्यतिकै ठिकै हुन्छ।
हुन्छ। चोकतिर हो चोकतिर बाक्लो भए जस्तो लाग्छ।
हुन्छ अहिले एकछिन न, यहाँ
एउटा पेल्छु है।
किमा रेडी गरेर मात्रै के।
हुँदैछ कि यस्तो भइसक्यो जिउ
त कहाँ फुल्दैछ के यो कुखुराले?
के होइन
त्यो पछि गएर हेर्नु जानु होला।
यसलाई यसो गर्नु, दिनभर निगरानीमा राख्नु।
बुवाले दिएको पल्लो घर तिनमा दिनुभएको पल्लो घर नि
ल गाइस, हाम्रो तेल खार्यो, अब चट्ट भाउजूले हाल्दै हुनुहुन्छ।
आधी लाउनै भयो, बिर्चाउँछ भरे कति पनि खाइँदैन।
सबै हालिदिनु, सबै हालिदिनु हालिदिनु
बाल्टी ठुलो पऱ्यो है, बाल्टी ठुलो पऱ्यो त
भयो। उँभो लाइटर छ है भाउजू माथि, प्याङ फेरि फड्क्यो नि त। ल अब मुछ
मैले रुँदै भागो।
ल भाउजू डल्ला पार्नुहुन्छ,
ए अहिले भरे तपाईँ यो अलि धेरै बनाउनुहुन्छ नानाले। अनि
दुई शब्द राख्नुहोस्।
के कुराहरू भन्नु,
लगाइ चाहिँ अब चट्टसँगले हामी मोमो बनाउनु थाल्यौँ है त। यस्तो पारेर हाम्रो मोमो बनाउने स्टाइल चाहिँ फेरि कस्तो हुन्छ भने
मलाई त आउँदैन मोमो बनाउनु।
यस्तो हुन्छ है।
हजुर।
कस्तो भयो मोमो? ढिलो भयो।
ए नानु एकछिन न,
देखेको छ राम्रो
ह्यान्डसम देखेको छ।
है। हजुर हामीले चाहिँ अहिले सबै यो सामग्रीहरू बाहिर घाममा चारेको छौँ, किनभने भित्र अलिकति साँघुरो भयो, यहीँ बाहिरै बनाउँ चट्ट भनेर बाहिरै बनाउँदैछु मोमो। हाम्रो एक नाङ्लो मोमो भइसकेको छ। यो दुईजना भाउजू र नन्द भाउजू चाहिँ, ए होइन के भाउजू पो, ए आमाजु भाउजू चाहिँ
आमाजु
ए
आमाजु दिदी हो, कस्तो आमाजु भाउजू भने
ए होइन आमाजु बुहारी चाहिँ बनाउँदै हुनुहुन्छ, पेल्दै हुनुहुन्छ। म यहाँनिर बनाउँदैछु चट्ट। हाम्रो मोमो बनाउने स्टाइलहरू यस्तै छ।
त्यो बाल्टी चाहिँ अलि उधर राख्नु न, तपाईँ चाहिँ के
ए ल यताबाट खिच्यो भने छान पर्दैन थियो।
बुद्धि नभएको जस्तो गर्नुहुन्छ हौ। यताबाट राम्रो देखिने, क्याराबुर देखिन्छ।
ए who are you? Don't forget like, share, subscribe. तिमीलाई धड्कन बनाई चढाक गर्दैछ चढे।
सुँगुर निस्क्यो कि छैन होला,
यो डिजाइन बनाउनु पनि इन्जिनियरै पास गर्नु पर्ला जस्तो लाग्यो हौ। मोमो खाइयो होला 50 चोटि जति, खोइ पारै आउँदैन।
हौ।
हातैमा थाप्नु थाल्नु।
हतार छ नि हौ हजुर, हतार। यहाँ मात्रै होइन, चाँडै चौदेश पुग्नु पर्ने, घुम्नै पर्ने। बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर। अब नाच्दा हुने चाहिँ स्टेप चाहिँ कस्तो हुन्छ भने यस्तो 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 गर्ने, यस्तो सर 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 यस्तो खाले बनाउनु पऱ्यो कि लामो खाले कस्तो हुँदो रहेछ, लामो खाले मोमो,
बिक्की घरमा बस्दा चाहिँ तेरो के बित्दो रहेछ कि मिलीको प्राण जाला तैँले गर्दाखेरि। हिजो आउँदै थियो को कता गयो।
यस्तो खाले मोमो खतरा हुँदैछ है।
मुसाको बच्चा
ल यो तेर्सो खाले मोमो पो दामी हुँदो रहेछ हौ।
नाङ्गा मुसाको बच्चा भर्खर निस्केको बच्चा जस्तो हुन्छ।
न्याल टुप्पा जस्तै नि, न्याल टुप्पा जस्तो क्या मुसाको चाहिँ।
यो खाले बनाउनु पऱ्यो कि एक दुईवटा, यो खाले अलिक मिठो हुन्छ जस्तो लाग्यो क्या।
अँ
कस्तो गर्नु, तर त्यो खाले बनाउनु अलिक लास्टै अप्ठ्यारो हुँदो रहेछ।
ल भएन है, सिमी नै भएन, तपाईँले बनाएको सिमी खालको होला ऊ।
ए डिजाइन भित्र पानी बसाउ ल।
हुन्छ। फेरि भोलि पानी भर्न आएको हुन्छ।
म माथि राख्नु। ल यसरी बनाउँदैछौँ गाइज, बाहिरै नाना र भाउजू पेल्दै हुनुहुन्छ। हाम्रो मोमो चाहिँ यस्तो छ है, त्यही किमा एक बाल्टी नै छ भन्छ। How are you?
I'm fine, thank you.
के अरे फेरि भन्नु त, how are you?
उता जाऊ न,
I'm fine, thank you.
नछुन, उता पर उता जाऊ भनेको।
किन
के
पर गएर उता लिएर आउँछ, जाऊ म तिमीलाई
ल यो मोमो सेट बसाउँछौँ गाइज पहिले हामी, अनि चट्ट पानी एक सेट चाहिँ हालेर बसाउँछौँ, किनभने दुईचोटिलाई छ नि त।
एक बाल्टी हो बाबा, बुढो, एक बाल्टी
बाहिर लगेर पर लगेर
एक बाल्टी के एक बाल्टी पानी होइन हजुर, एक सेट पहिले बसाउने भनिदिएको नि त मैले चाहिँ,
पानी,
जाऊ, त्यहीँ फोहोर पर्छ नि त, उता जाऊ न बाबु,
हजुरले कुरै बुझ्नु भएन क्या,
अहिले म दिन्छु, जा जा खुट्टा धोएर आइज,
बुझ्नु भएन।
एक बाल्टी नि हौ। म पनि जे भने पनि बुढो त
उता लैजा न माइला भन्दा
कस्तो तपाईँ चाहिँ कुरा बुझ्दैन।
त्यो खुट्टाको सबै फोहोर यहाँ जा जा खुट्टा धोएर आइज,
लगाइ चाहिँ हामी यहाँनिर मोमो हाल्नु थाल्यौँ है त।
ल ल तेरो फुट्दैन होला है। चारवटा पाँचवटा यिनीहरू त
अट्दैन क्या मोमो सेट चाहिँ ठुलै ल्याउनु पर्ने रहेछ है।
सुन्ने सुन्नै त भयो दुईवटामा, सुन्ने सुन्नै त भयो। पातालो राखेको छु नि त मैले, तेल लगाएको छैन नि त पातलो रहेछ भनेर।
परदेशबाट
लास्ट मोमो पनि सेक्नु पऱ्यो कि मोमो बनाउनु सेकिसकेपछि
त्यो चाहिँ एकैचोटि अटो लौ आशा
लुन मायालुको देशमा घुम्दै फिर्दै
पानी पो धेरै हुन्छ कि के हो हेर्नु त
हाल्दै हुँदैन।
हुँदैन रहेछ।
लगाइ चाहिँ एक सेट चाहिँ बसाइयो है त हामीले। अब बाहिरको बनाइसक्दा यो पाक्छ अनि फेरि अर्को सेट बसाइहाल्छौँ। निस्माले चाहिँ यहाँ गाउँबाट राँगाको मासु पठाइदिएको रहेछ, त्यो राँगाको मासु चाहिँ सुकुटी बनाउने अरे थोरै। यहाँ मासु छ, गाउँबाट पठाइदिएपछि खानै पर्छ, गाउँघरमा चाहिँ त्यस्तो हुन्छ। ल गाइस बहिनी पनि आइसक्यो यता, ऊ त्यहाँ बसिरहेछ बहिनी डन भएर। अनि यहाँनिर भान्जाहरू सबैजना यहाँ बनाउनु सिक्ने अरे, अनि बनाउँदैछ। मैले चाहिँ छोडिदिइसकेँ, राजीनामा दिइसकेको सबै।
आऊ बनाउन हामीलाई त आउँदैन।
के मात्रै पनि
सिक है सिक है सबैले। ओ मालिक, हेलो मालिक,
कसले बनाएको यो चाहिँ?
मनीले होला।
अहिले भएर त पोट्ट फुट्छ त।
कुन भाइको कला हो त्यो?
ल भाइको कलर ल थ्यापर थुपुर बनाइदियो हामी दुईजनाको होइन है। यस्तो बनाउन ल मिल्ने होइन। ओइ त कपाल फेरि कस्तो अगाडि आउँछ हौ, रिस उठ्छ।
मम्मी थोरै दिनु त।
तपाईँले जस्तो बनायो भने म त्यस्तो बनाउनु।
ल ल कपाल देखाउनु पर्दैन।
दिनु भन्छु, दिँदैन, थोरै दिनु भन्छु।
भाइ उता
ल गाइस ब्रेक टाइमलाई हामी चाहिँ सदुपयोग गर्दैछौँ है। भाइ त्यहाँ छ होइन, हल्ला न भाइ, यहाँ हल्लियो,
के तानेमा नि मिलो
यो भाँचिन्छ क्या।
मलाई भन्दैछ के मिलो
भन्नु न हौ भन्नु।
मङ्की हेर न। मैले तपाईँहरूलाई यहाँ किन पसेको भने गाउँ देखाउनुलाई त। यो गाउँ मेरो गाउँ। अनि भोलि चाहिँ दिक्तेल बजार जान्छ निस्माहरू। अनि दिक्तेल बजार चाहिँ यो हो, होइन हल्ला है कसैले। दिक्तेल बजार यो हो गाइस। अनि दिक्तेल चाहिँ हामी पहिला पहिला हिँडेर जाँदा, ओइ नहल्लाउ न कसैले। दिक्तेल बजार पहिले जाँदा चाहिँ हामी यो बाटो हुँदै जान्थ्यौँ, यो रोड खनेको जस्तो बाटो हुँदै हुँदै यो पारीको दोबेलाको यो बाटो तपाईँहरूले ठ्याक्क यो बाटो यस्तो हुँदै यहाँ खोला छ, साप्सु खोला। अनि यहाँदेखि यो दोबेला, दोबेलादेखि यो दोर्पादेखि तल म्यावा खोला हुँदै दिक्तेल निस्किन्थ्यौँ हामी। अहिले चाहिँ हामी कताबाट जान्छौँ भने ठ्याक्कै यहाँबाट गाडी चढ्छु होइन। यो हाम्रो घर यो हो, यहाँनिर यो हाम्रो घर भयो। यो घरदेखि हामी जुनमा जुम गरेर देखाउँछु है। यो घरमा गाडी आउँछ ठ्याक्कै, यो घरमा मान्छे पनि रहेछ। यो घरदेखि चाहिँ गाडी चढ्छु अनि ठ्याक्क यता यो यतापट्टि बाँझे बादुङ सेखुवा टन्नै घुम्नुपर्छ के। यहाँदेखि यहाँ पुग्नु र यहाँदेखि उहाँ दिक्तेल पुग्नु उति नै पर्छ। अनि यहाँदेखि यस्तो हुँदै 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 गाडीमा जान्छौँ अहिले चाहिँ हामी। ए तपाईँहरूले यहाँबाट भ्यू देखाउन आएको, यो मेरो गाउँ भइहाल्यो। ल गाइस चाहिँ अब हाम्रो मोमो पाकिसक्यो, एक सेट चाहिँ एक पाल्लाको चाहिँ पाकिसक्यो। अब फेरि अर्को बसाउनु लागेको देख्दै हुनुहुन्छ यहाँ। यो बसाउँछौँ फेरि, अनि बसाइदिएर त्यो खान थाल्छु मलाई कि थाल्दैन। ल गाई चाहिँ अब हेर्छौँ है त हामी। ओइ पाक्यो त,
अलिक पाक अलिक बेसी हुँदै रहेछ।
अलिक पाकेको रहेछ गाइस, त्यही भएर अब फेर्छौँ एक लट, अनि एक लट फेरेर 10 मिनट जस्तो गर्छौँ। अनि त्यसपछि त्यो बिचमा
यस्तो हो नि त है। भैया
ल फेऱ्यौँ है त हामीले मोमो। यस अब एकछिन गर्छु। हाम्रो भैँसीको सिकुटी सुकाइसकेको छ निस्माले।
सुँगुर भेटेर आउनु पर्यो।
ल गाइस चाहिँ हाम्रो मोमो पाक्यो एक सेट। अब यो निकालेर झ्याट्ट फेरि अर्को बसाहाल्छौँ।
ए यसमै त हो त।
च्याप्पै पक्रनु सबैमा।
भन्दैन यताबाट चाहिँ भन्नु।
के ल गाइज मोमो रेडी। फेरि त्यहाँ हाल्नुपर्छ एक लट। बाफ उठ्दैछ।
तेल नभएर कि यो सकिहाल्यो। घरमा थियो,
मलाई भनेको मलाई नि
घरमा थियो कि पैसा निकालिराख्नु पर्यो, घरे निकालिदिने।
म बिच होइन चोरेर निकालिदिन्छु ल।
बाबु
माइलाकै अगाडि के भरे आएको तेल खै भन्दाखेरि
खै
घर झर्ने होला नि त।
भरे किन झर्नु घर? अनि भोलि निस्केर, अनि भरे कतिखेर निस्केर झर्नु? भरे किन झर्नु?
अब झर्नु नि भात खाएर
अनि यहाँ चारो पकाउनु परेन भोलि सुँगुरलाई।
साइलाले पकाउनु।
मर्छ मेरो सुँगुर, बेचेर सुन लगाउनु पर्ने छ यहाँ। कस्तो
ती माइली तिलहरी छ कि तिलहरी
मैले त लाउनु सक्दिनँ होला बोक्नै।
माइली तिलहरी
सही पनि त्यो
अब यो
बराबरी
तिलहरू ल्याउने सपना देख्दैछ यिनीहरूले।
बन्यो।
आफ्नो पारामा
अब यो आफै
ल हामी मोमो लाउनु थाल्यौँ है त गाइज।
चचर लाउँ है, पुग्छ पुग्दैन।
सबै बाहिर बसिसक्नुभयो मोमो खानुलाई। लाइनले बस्यौँ है एकैपट्टि फर्केर।
हामी चाहिँ यता छौँ सबैजना लाइन।
यहाँ चाहिँ हामी कसो गर्दैछौँ भने दुई दुईजनाले एकै ठाउँ।
बुनु
अहिले आपा आमा निस्किनु भएपछि फेरि हुन्छ, यो पाक्दै गर्छ त्यो खाँदै गरौँ भनेर। भोक लाग्यो अरे सबैलाई, 12 बजिसक्यो।
नाना भान्जी र बुनु एकछिन बस्नु,
ल्याउनु भान्जी।
म त यता खाने
एकछिन बस्नु न।
भान्जालाई है ल भान्जा यहीँ खाने त।
चारटा
फेरि पाक्दैछ।
दुईजना नाना र बुनुलाई भयो।
गम गम खानु न अलिक।
यो अब हाम्रो ब्रदर र
मिठो भएन भान्जा?
चलाइ खानु
यो साइला
हेलो, मिठो भएन?
भयो।
बुढाबुढीलाई भयो। अब म थप्दै जाँदैछु ल।
आहा,
विरक्त खतरा
चक्लेट खोल्नु नसकेको छामाले रेचीमा तिनचोटि गएर फर्केर आइछ।
मोमो खाने कि नखाने?
चचर त नलगाउँ है केटाकेटीलाई।
चे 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 अनि
खै भन्छ हामीलाई।
हामीलाई त चाहिँ भन्दैछ त।
कुकुरलाई यसरी नै निकाल्थेँ कि म।
कुकुर आए।
ल दुई दुईजनालाई भाग लगाएको छौँ गाइज आज, किनभने अलिकति ठाउँ पनि साँघुरो छ।
ए सरी, भाइलाई त बिर्सेछु नि त मैले। कता?
म पट्काएको हाले गरिहाल्छु।
यहीँ ल दुईजना।
यहाँ हामी तिनजना खान्छौँ नि त।
भन्दै
कस्तो म त बिर्सेछु। ल तिमीलाई
एकै ठाउँ नमिले बस।
आऊ भाइ अलिकति तिमी, हामी तिनजना खान्छौँ।
छोरी बस्नु,
पिरा देऊ त नाना, म यहाँ बस्छु।
यहाँ
घाम पर्छ नि त। ल ल्याउ न, हामी पनि खाँदै गर्ने हो।
ल खाम खाम सबैजना।
बाहिर भान्जा मात्र भित्र खाँदै हुनुहुन्छ। ल ल्याउ, छिटो बस
खानुहोस् मिलु, एकै ठाउँ खाने हो।
हामी यहाँ बस्ने है दुईजना। ओइ तिमी चाहिँ ल यतापट्टि
खोइ भाइ
यता।
यतै हालेर न यो
यहाँ
दादा भित्रै खानु अरे।
ल है आपा पनि आइपुग्नु भएछ। ल आपा पनि आइपुग्नु भएछ। ल अब त्यहाँ आपासँग खाऊ, म अहिले फेरि खान्छु पाकेपछि।
यहीँ खाऊँ न तपाईँ र हामी तिनजना।
लिउँ न,
आउनु न
खै आमा
आएको छैन।
भाइ।
हजुर,
झोल बिनै मोमो खायौँ गाइज आज। सबैले खाम।
म खान्छु।
को मोमो चोर्ने फेरि त्यसरी
कुप्पा यहीँ खानुहुन्छ।
खाऊ खाऊ। बाबा भन, बाबा पापा भन, बाबा
बस्नु न।
बाबा
बाबा भएकोमा जाने ल, बाबै आउनुहुन्छ है ल। भान्साभित्र छाला केलाउनु थाल्नुभयो।
खाऊ।
खाने
खाऊ खाऊ।
हुन्छ। माथि
राम राम भन्छ कि छ कि
छैन।
रक्सी खा परेसमा खाएर आएको।
मिठो भएन? ल म खान्छु एकछिन, खाऊ न तिमीहरू।
बुनीले कति मजाले खाइसक्यो, तिमी चाहिँ
भित्र आगो फुक्नुपर्छ है।
मोमो
खाने हो म त, नखाने।
खाऊ खाऊ।
ल गाइस यहाँ मोमो पाक्दैछ है त हाम्रो। एक सेटको चाहिँ खाइसक्यौँ। आमाहरू पनि आइसक्नु भएको छ। अहिले चाहिँ आमा यता भाउजू भतिज आपा चाहिँ सुत्नु भइरहेछ, टाउको दुखी अरे। अनि उपर आउनुहुन्छ दाजुहरू चाहिँ। माइला दाईको चाहिँ कपाल काटिदिइसकेँ मैले। दाई कता गयो?
दाजुको पनि काट्नु पर्थ्यो। अनुहारै
माइला दाई त्यहाँ हुनुहुन्छ।
अनुहार सानो भइसक्यो।
दाई कता गयो? होइन, यो निस्माल चाहिँ यो जुठो भएर गर्दैछ अहिलेको। त्यो गाइस घाम लागिरहेछ अहिले खतरा, तर टुवालो पनि लागिरहेको छ यस्तै। अहिले खाएको थालबाटको चाहिँ थोरै पखालिदिइहालेको, फेरि यसैमा खानुपर्ने भएर चाटौँ होला नि कुकुरले। ए दाई पनि त्यहीँ हुनुहुँदैछ, देखिनँ त मैले अघि। ल जेठा दाई पनि आउनु भएको छ, त्यहीँ हुनुहुन्छ है, त्यो बसिराख्नु भएको छ। ल गाइस फेरि अर्को घान निकाल्दैछौँ है हामी।
पानी सुकेर के
अनि फेरि त्यहाँ छ अलिकति, त्यो बसाउँछौँ। के हो
पोल्यो के यहाँ पानी सकेछ र निकालेको सबै।
डढै के गर्नु त।
अन्त
आमा पनि यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो छोरीले माला लगाइदिनु भएको आमालाई।
मलाई राम्रो लाग्यो।
पाकेको होइन यो।
पाक्यो खनाउनु कप्लक कप्लक।
मिलाना यहाँ आऊ त, यहाँ आऊ त।
मामा भिडियो गर्नु सक्छ
यी म चक्लेट दिन्छु मलाई पैसा, म चक्लेट मलाई ए
रावण रावण
भान्जा अगाउनु भयो कि?
म पैसा दिन्छु मलाई, म चक्लेट दिन्छु।
भान्जा हेलो भान्जा, अझै खानुहुने क्या अगाउनु भयो?
खाने
मोमो
अगाएको छैन
खोइ पैसा मलाई, म चक्लेट दिन्छु। किनेको है। खोइ म यो पैसा मलाई
कतिवटा हालेको अहिले?
अघि जति जति नै थियो।
ए राखिदिउ।
तर हामीसँग यो लबर छैन,
यो पाकेको हो कि होइन बुढो?
खोले म फुटाइदिन्छु।
पाक्यो।
होसै खुवाइदिउँ न त।
लबर चाहिन्छ।
खोले ले त
ए मास्कको
यता छोरी
म यहाँ फुटाइदिन्छु।
यो चाहिन्छ,
ल्याउ त मिलु
लो
मास्कको यो चाहिन्छ बनाउन।
मिलाना।
तर
खोले त म खोलिदिन्छु,
देऊ छोरी,
गम पनि
पानी कति छ त्यो?
खोलिदिन्छु खोले।
पानी थप्नु पर्ने छ।
गम छैन।
ए आइज म क्याक त बनायो हामी
मेरो बुढोलाई अघि अलिकति मात्रै भएको छ,
ल मोमो यति भयो गाइस, फेरि बसाउँछौँ हामी।
ऊ पस्छ होला नि।
यहाँनिर छ
के गरेको दिनु
सबै मिलेर। भान्जालाई गोदी मन पर्दैन?
आउँदैछ, त्यही भएर टोक्रा टोक्रा दिँदैछु।
ए
अहिले थप्छु ल एकछिनमा। पानी छ हुन्छ होला है। त्योबाट थाल तान्नु त। आज मैले किन पुऱ्याउनै सकिरहेको छैन कि मोमो। चारवटा राखिदिन्छु,
भरे काप्रा कुलो खाइदिँदो म त के खानु
दिन्छु है यहीँ कि बाहिरै?
यहीँ देऊ न।
ल बाहिरै
बाहिर हो, बाहिर खानु।
ल बाहिर खानु नि त।
यहीँ खानु नि त आमा, चम्ची छैन।
ल ल हातले खानुपर्छ टपक टपक।
मैले कहिले
ल यहाँ बस्नु लाग्यो हेर।
यो बुढो दर र मलाई ल
खोइ
ठोली सबैजना आएर त्यहाँ लाइनले बस।
ल आमा र भाइ चाहिँ भित्रै, भान्जा भित्रै, अनि अरू सबै बाहिर। यहाँ ठाउँ अलिकति साँघुरो छ गाइस, त्यही भएर बाहिर खानुहुन्छ।
भित्र बसौँ ल।
बस्नु न, बसिराख्नु भएको छ।
ल
ओइ एउटा पनि लग्नु
भाइले खाँदैन, खानुहोस्।
भाइ पक्रिदिनु न।
खानु खानु।
मलाई लाग्छ यता पनि यता पनि अहिले जुधो भन्नु अरे।
त्यहाँ राख्नु अरे कि नानी।
चढाउनु उता त्यो।
मेरो गेटी छ मैले
यता चाहिँ हाम्रो जेठा दाइ बाबुजी चाहिँ नयाँ ग्राहक आउनु भएको छ, अरू चाहिँ पुरानै हुनुहुन्छ यता।
नयाँ ग्राहकले बजाइसक्यो, ममा एक थाल।
है। लामाहरू सबैजना घरतिर झर्दै हुनुहुन्छ है त। ल म भरे आउँछु भान्जा। अनि मोमो पाक्दैछ गाइस, आपा चाहिँ हुनुहुन्छ। अनि अलिअलि मोमो खानुपर्ने हुन्छ फेरि। आमाहरू चाहिँ झरिसक्नुभयो खाएर पनि, कुकुरलाई पनि भात दिएको छैन, अब कुकुरलाई भात पनि दिन्छौँ हामी। छोरी चाहिँ भित्र हुनुहुन्छ।
खाने।
कटुलाको ए
बाबा ल उहाँले सुर्ती खाने पाँच।
यता मोमो पाक्दैछ।
ए बाबु तपाईँले सुर्ती दिनु हो।
ल गाइस मोमो अब लास्ट है त, यो ठ्याक्क 2 बजिसक्यो। आजको मोमोले 2 बजायो, बिहान 6 बजीदेखि गरेको। सबैजना घरतिर झरिसक्नुभयो, पाएको छैन क्या। अनि यहाँनिर अब 2 सेट बाँकी छ, अब हामी अलिअलि खान्छौँ। आपा सुतिराख्नु भएको छ अहिले, आपा पनि उठेर खानुहुन्छ। अनि खाएर घाँस काट्नु जानुपर्ने, भैँसी हेर्नुपर्ने छ हामी चाहिँ, त्यही हो। अनि यो मोमो सेटहरू सबै धुनुपर्ने छ। यता हामी चाहिँ मोमो चाहिँ यहाँ छ, देखिएको चाहिँ छैन गाइस, त्यही हो है। यसरी खानु पऱ्यो अब, हल्का हल्का नुन लागेन छ, नुन चोप्दै खानुपर्ने हुन्छ।
पानी ल्याइदिउँ।
तातोले झन्डै मेरोमा फेरि नुन पनि लाउँदा एक ठाउँ मात्र बस्दैछ।
टोक्छु लिएर।
तातो फेरि खाँदा तात तातै खानु गाइस, सेलायो भने मिठो हुँदैन।
मिठो छ, मिठो होइन, मिठो छ। तपाईँले एउटा खाँदा म दुइटा खानेछु।
आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हामी खाँदै नै छौँ, खानेकुरा जारी नै रहनेछ। अनि भोलि चाहिँ निस्माहरू देख्दै जान्छ, त्यही हो। भोलि चाहिँ भिडियो आउनु त आउँछ, यो भोलि नै आउँछ। भोलि दिक्तेल जाँदाखेरि चाहिँ यो भिडियो आइरहेको हुन्छ। माया गरिदिनु भएको छ, thank you so much हजुरहरूलाई है त। अब चाहिँ खाउँ है त।
कत्रोहरू अहिले तातो भयो।
त्यही गाइज अर्को भिडियोमा भेटौँ है त। यो भिडियोमा छुट्टिन्छु किनभने आमाहरू झरिसक्नु भयो, अब के भन्छ सबैजनालाई पुग्यो भनेर झर्नुभयो उहाँहरू चाहिँ। अब आपा सुतिराख्नु भएको छ, आपालाई भरे उठेपछि दिन्छौँ हामी। त्यही हो, बाई बाई।